सुन्नु भएको छ। र मैले तपाईँलाई आज विशेष गरेर बागमतीसँग सम्बन्धित कुराहरू गर्नेछु र म बागमतीसँग सम्बन्धित कुराहरू गर्नेछु। र यो बागमतीसँग सम्बन्धित कुराहरू गर्दै गर्दा म आज तपाईँसँग धेरै टाइम लिने मस्तैमा छैन र क्लासलाई मैले अगाडि बढाउनेछु, बास ठिक छ। र एउटा कुरा के हो भन्नुहुन्छ भने हामीसँग टाइमहरू हामीसँग थोरै छ, हामीसँग टाइम थोरै छ हामीसँग, ठिक छ। हामीसँग 2 महिनाको ड्युरेसनमा टाइम छ, बास ठिक छ। यो 2 महिनाको पिरियडभरिमा, बास ठिक छ, यो 2 महिनाको पिरियडभरिमा के हो भन्नुहुन्छ भने यहाँहरूसँग चाहिँ अब विकल्प छैन, बुझ्नु भएको छ नि। मैले तपाईँलाई सुरुबाट क्लास पढ्ने साथीहरूलाई भनेको थिएँ, ए साथीहरू लोकसेवा खुल्दैन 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 भनेर भन्नुभएको थियो, अब त खुल्यो त, अब खुल्यो नि त। अब बागमतीमा के हो भन्नुहुन्छ भने कम्तीमा त्यो लेभलसम्म तपाईँले मेन्टेन गर्नै पर्नेछ, बुझ्नु भएको छ नि, ठिक छ। राति नसुतेर हुन्छ कि, नखाएर हुन्छ कि, कोठाबाट बाहिर ननिस्केर हुन्छ कि, बुझ्नु भएको छ नि, ठिक छ। मरेर हुन्छ कि बाँचेर हुन्छ, I don't know, बास ठिक छ। तपाईँले सम्झिनुपर्ने कुरा के हो भन्नुहुन्छ भने बागमतीमा अरूभन्दा अलिकति चाहिँ केही कुराहरू एड गरेको पाठ्यक्रम छ, तपाईँलाई थाहा छ, ठिक छ। हामीले जिके कुरा गरेको छ, आइक्यू कुरा गरेको छ, पब्लिकको कुरा गरेको छ, र त्यसपछि फर्स्ट पार्ट कुरा गरेको छ, सेकेन्ड पार्ट कुरा गरेको छ, इङ्ग्लिस कुरा गरेको छ र नेपाली कुरा गरेको छ, सबैको कुरा गरेको छ, बास ठिक छ। र अरू प्रदेश जस्तो सजिलो पनि अलिकति छैन। जस्तै तपाईँलाई कोशीमा के गर्यो, कोशीमा के गरेको त भने हेर्नुहोस् त, कोशीमा के गर्यो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ कोशीमा के गरिदियो भन्नुहुन्छ भने एमसिक्यू बनायो, पछि रिटर्न बनाउँछ पक्कै पनि, बास ठिक छ। गण्डकीमा के गर्यो, पहिला एमसिक्यू बनायो अनि रिटर्न बनायो। लुम्बिनीमा के गर्यो, पहिला सुरुमा एमसिक्यू बनायो, अब केही समयपछि रिटर्न बनाउनेछ, बास ठिक छ। यो बनाउने भएको कारणले के हो भन्नुहुन्छ भने बागमतीमा त्यो पनि छैन, बास ठिक छ। बागमतीमा त्यो पनि छैन, एकै दिन बुझ्नु भएको छ नि, एकै दिन के हो भन्नुहुन्छ भन्नुहोस् त, नवीन केसी जोडिनु भएको छ यहीँ, बुझ्नु भएको छ नि। नवीन केसी समन्वय गाउँपालिकाको निमित्त कार्यालय पनि हुनुभएको छ, कृषिकै पाँचौँ अस्ति मैले पढाएको विद्यार्थी हो, बागमतीमा चाहिँ नियुक्ति भएर निमित्त प्रमुख प्रशासक अधिकारी भएको छ, यो पनि खुसीको कुरा हो। त्यो भएर के हो भन्नुहुन्छ भने यहाँले के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने एमसिक्यू पनि एकै दिनमा छ, रिटर्न पनि एकै दिनमा छ, र कुनै कुनै विषयको चाहिँ पहिलो दिन एमसिक्यू भएर सेकेन्ड दिन रिटर्न होला, बेग्लै कुरा छ, ठिक छ। र तपाईँले बुझ्नुपर्ने कृषि र भेटनरीका साथीले के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने हामीसँग टाइम छैन, बास ठिक छ। र तपाईँले अर्को कुरा के हो भन्नुहुन्छ भन्नुहोस् त, हेर्नुहोस् त, अनि बाउ गुरु हजुर हो भन्नु भएको छ, ल ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने म यहाँसम्म आउनुमा ल ठिक छ नवीन, एकदम मैले सम्झाएको छु तपाईँलाई, एकदम मैले सम्झाएको छु। तपाईँले जसरी अहिले त्यहाँ निमित्त कार्यालय पनि हुनुभएको छ, तपाईँलाई एकदम बधाई छ र तपाईँले एकदमै त्यो सोचे भन्दा राम्रो चाहिँ उत्कृष्ट सेवा गर्नुपर्नेछ भन्ने कुरा म अपेक्षा राख्दछु, बास ठिक छ। अब यति गरिसकेपछि के हो भन्नुहुन्छ भने यहाँले के कुरा बुझिदिनु पर्नेछ भन्नुहुन्छ भने हेर्नुहोस् न, तपाईँहरू सबैजना साथीहरूको चाहिँ कस्तो भइदिन्छ भन्नुहुन्छ भने, कस्तो भइदिन्छ भन्नुहुन्छ भने तपाईँहरू हरेक विद्यार्थीहरू एमसिक्यूलाई मात्रै फोकस गरिदिनुहुन्छ क्या, बुझ्नु भएको छ नि, एमसिक्यूलाई मात्रै फोकस गरिदिनुहुन्छ तपाईँहरू, बास ठिक छ। र जहाँ जहाँ तपाईँहरूको बुझ्नु भएको छ नि, तपाईँहरूको क्लासहरू हुँदै गर्दा हेर्नुहोस् त, तपाईँले के मागिराख्नु भएको छ त भन्नुहुन्छ भने अप्सन मागिराख्नु भएको छ, बास ठिक छ। यो यस्ता साथीहरू पढाइ त्यो लेभलसम्म आजै पुगिरहेको अवस्था छैन, बास ठिक छ। तपाईँलाई के हो भन्नुहुन्छ भने अनि हरेक चाहिँ तपाईँको यसो हेर्नुहुन्छ भने MCQ exam, MCQ exam, MCQ exam, ए साथीहरू बुझ्नु भएको छ नि, रिटर्नका इक्जाम त राम्रो गर्नुहोस् न भने, बुझ्नु भएको छ नि, हेर्नुहोस् त, अनि रिटर्नका इक्जाम त राम्रो गर्नुहोस् न भने, बास ठिक छ। हेर्नुहोस् त, त्यो भएर के भन्नुहुन्छ भने यो रिटर्नका इक्जाम तपाईँले राम्रो गर्नुहुन्न, अनि तपाईँले गर्नुहुन्छ त के भन्नुहुन्छ भने कृषिका क्वेसनभरि कृषिकाले र भेटनरीका क्वेसनभरि भेटनरीकाले प्र्याक्टिस गर्नुहुन्छ। जम्मा आउने कृषि र भेटनरीबाट आउने जम्मा कति हो त भन्नुहुन्छ भने एमसिक्यू 25वटा क्वेसन, बास ठिक छ। यो 25वटा क्वेसन मध्येमा के हो भन्नुहुन्छ भने सबैजना साथीहरूको, बुझ्नु भएको छ नि, सबैजना साथीहरूको एभरेजमा मिल्ने भनेको हेर्नुहोस् त 22 23 22 23, बास ठिक छ। सबैजना साथीहरू मिल्ने एभरेज यही हो, बास ठिक छ। अब तपाईँहरू सबैजनाले के हो भन्नुहुन्छ भने एमसिक्यू एमसिक्यू एमसिक्यूतिर लाग्नुहुन्छ, बुझ्नु भएको छ नि। कोही क्लास हुन्छ एमसिक्यू तपाईँको टाइप गरेर बसेको हुन्छ, बुझ्नु भएको छ नि, कतै केही पाउनुहुन्छ त्यही एमसिक्यू खोजेर बस्नुहुन्छ। तपाईँले कहिले पनि के हो रिटर्नको कुरा कहिले पनि गर्नु भएन, बास ठिक छ। तपाईँले जे सोच्नु भएको छ नि रिटर्न, तपाईँले जे सोच्नु भएको छ नि त्योभन्दा आकाश पताल फरक कुरा छ, बास ठिक छ। त्यो भएर यहाँले के सम्झिनु पर्यो भन्नुहुन्छ भने अनि यता तपाईँको चाहिँ कृषिको पार्ट र यता तपाईँ रिटर्न पार्ट सँगसँगै जबसम्म प्यारालाई चाहिँ लिन सकिँदैन नि तबसम्म हामी अगाडि बढ्नै सकिँदैन, बास ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने यहाँले के कुरा बुझिराख्नु पर्यो भन्नुहुन्छ भने कहिले यसो हेर्छु क्या, कहिलेकाहीँ तपाईँहरू यसो चाहिँ हिमालयमा तपाईँहरू इक्जाम दिनुहुन्छ, अनलाइनको इक्जाम दिनुहुन्छ, तपाईँहरू फिजिकलमा इक्जाम दिनुहुन्छ, त्यो इक्जाम दिँदै गर्दा तपाईँहरू अलमोस्टको टाइम केमा हुन्छ त भन्नुहुन्छ भने एमसिक्यू, बुझ्नु भएको छ नि, एमसिक्यूमा टाइम चाहिँ बढी मात्रामा फोकस भइदिन्छ, बास ठिक छ। कृपया के हो भन्नुहुन्छ भने यसो नगरौँ साथीहरू, बास ठिक छ। कम्तीमा रिटर्न र एमसीक्यूमा यहाँले सँगसँगै अगाडि बढ्नुपर्नेछ भन्ने कुरा पहिलो अल्टिमेटली चाहिँ यसलाई चाहिँ तपाईँले राख्नै पर्नेछ भन्ने कुरा चाहिँ यहाँले बुझ्नु होला, ठिक छ। मैले तपाईँलाई भनेको छु र मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने रिटर्नमा बास ठिक छ, रिटर्न देख्दा सजिलो छ, बुझ्नु भएको, देख्दा सजिलो छ, बास ठिक छ। रिटर्नमा मैले पढाएको हुबहु जसले घोक्छ नि त्यसले लेख्न सक्छ, बुझ्नु भएको छ नि। केही साथीहरूले भन्छ मौखिक लेख्नुपर्छ भनेर भन्छ, बुझ्नु भएको, के हो मौखिक भने, बुझ्नु भएको, तपाईँहरू मौखिक मलाई थाहा छैन र भने, बुझ्नु भएको छ नि, तपाईँले लेख्ने शैली मलाई थाहा छैन र भने, बास ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने कोशीमा रिटर्न छ, बागमतीमा रिटर्न छ, लुम्बिनीमा रिटर्न छ, गण्डकी रिटर्न छ, कर्णाली रिटर्न छ, अब सुदूरपश्चिममा रिटर्न हाल्छ, त्यसपछि तपाईँले त्यसपछि ए अनि बल्ल चाहिँ ट्वा पऱ्यो त्यसपछि हेर्नुहुन्छ, बुझ्नु भएको छ नि, ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने यहाँले के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने रिटर्नलाई र एमसीक्यूलाई सँगै बुझ्नु भएको छ नि काखा पाखा नभएर अगाडि बढ्नु पर्नेछ, बास ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने रिटर्नमा तपाईँले जति लेख्दा पनि तपाईँले आफ्नो चाहिँ मौलिकता लेख्नुहुन्छ भने बुद्धि कुरा आउनेवाला छैन, बुझ्नु भएको छ नि, ठिक छ। भनिदिन्छलाई भन्यो भने आफ्नो मौलिक लेख्न सक्नु होला, बुझ्नु भएको छ नि। सपोज नेपालको जिडिपीमा कृषि क्षेत्रको योगदान 24.1% रहेको छ भन्न लेख्नुपर्ने होला नि त। यहाँ गफ दिन लाएर नेपालको जिडिपीमा चाहिँ हेर्नुहोस् त कृषि क्षेत्रको योगदान चाहिँ 18% छ लेखेर हुन्छ, गफ लेखेर हुन्छ, हुँदैन नि, बुझ्नु भएको छ नि। नेपालको संविधानको परिभाषा दिनु पर्यो, बुझ्नु भएको छ नि। नेपालको संविधानको परिभाषा दिँदै गर्दा गफ दिएर हुन्छ, नेपालको संविधान सबैले मान्नुपर्छ, बुझ्नु भएको छ नि, सबैको मानेन भने गाह्रो हुन्छ, बुझ्नु भएको छ नि। यस्ता कुरा चाहिँ रिटर्नमा लेखेर हुन्छ र हुँदैन होला नि, बास ठिक छ। तपाईँलाई निजामती सेवाको परिभाषा, बुझ्नु भएको छ नि, निजामती सेवा परिभाषा भनेको निजामती कर्मचारीहरू चाहिँ सबै मिलेर बनाएको, सबैले पालन गर्नुपर्छ, यस्ता गफ लेखेर हुन्छ, यस्ता गफले नम्बर आउँछ, बुझ्नु भएको छ नि, आउँदैन होला नि त। त्यो भएर के हो भन्नुहुन्छ भने यहाँले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने, के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने मैले लेखाएको जति नोट तपाईँलाई पठाएको नोट जसले रट्टु तरिकाले खान्छ नि त्यसले एमसिक्यू राम्रो गर्छ र रिटर्न राम्रो गर्छ, बास ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने यसलाई यसरी सुरुमा सम्झिनु होला, मैले भनेको छु। र तपाईँहरू एमसिक्यू एभरेजमा मिल्ने भनेको बुझ्नु भएको छ नि, एभरेजमा तपाईँहरूको एभरेजमा मिल्ने भनेको कति हो भन्नुहुन्छ भने एभरेजमा मिल्ने भने मलाई एभरेजमा तपाईँले मिल्ने भनेको हेर्नुहोस् त, कृषि र भेटनरीबाट क्वेसनहरूमा चाहिँ जम्मा तपाईँलाई आउने 25वटा क्वेसन मध्येमा 22वटा क्वेसन, बास ठिक छ, 22वटा, केहीको 23-24 जाला, बास ठिक छ। तर के हो त भन्नुहुन्छ, तर के हो भने हेर्नुहोस् त, नवीन केसी भाइको यही 40वटा मिलेको भनेर उहाँले कमेन्ट गर्दै हुनुहुन्छ, बास ठिक छ। तपाईँहरू के हो भन्नुहुन्छ भने अनि 40वटा मिलेको बुझ्नु भएको छ नि। अब यो 40वटा म तपाईँलाई त्यही रेसियोमा कुरा गरिराखेको छु, बास ठिक छ। त्यो भएर के हो भने यता चाहिँ तपाईँको चाहिँ मोटामोटी चाहिँ कति भन्दा यसबाट 22वटा, बुझ्नु भएको छ नि। तपाईँलाई जिके र पब्लिक गरेर कतिवटा क्वेसन आउँछन् तपाईँलाई थाहा छ, तपाईँलाई 15वटा क्वेसन जिकेबाट, त्यसपछि अर्को आइक्यूबाट कतिवटा क्वेसन आउँछन्, आइक्यूबाट कतिवटा क्वेसन आउँछ भने 10वटा क्वेसन आउँछन् तपाईँलाई, बास ठिक छ। अब यति गरिसकेपछि अब यहीँ हेर्नुहोस् त, यहीँ तल तपाईँलाई राखेको छ हेर्नुहोस् त, यहीँ तल। अब यति गरिसकेपछि तल यहाँनिर हेर्नुहोस् त, यहाँ तपाईँलाई टोटलमा चाहिँ हेर्नुहोस् त, टोटलमा चाहिँ तपाईँलाई हेर्नुहोस् त, टोटलमा भाग 2 गरेर चाहिँ यहाँ तपाईँलाई अब यति गरिसकेपछि तपाईँले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने अब हामीसँग 22वटा हेर्नुहोस् त, हामीसँग आउने कतिवटा क्वेसन भन्नुहुन्छ भने 25वटा क्वेसन कृषि र भेटनरीबाट 25वटा क्वेसन, 25मा हामीले 22वटा भन्यौँ, त्यसपछि 10वटा तपाईँको चाहिँ आइक्यू क्वेसन, बस ठिक छ। यो आइक्यू क्वेसन पछि चाहिँ अर्को चाहिँ हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने 8वटा चाहिँ केबाट, जिकेबाट, अर्को 7वटा केबाट, पब्लिकबाट, बस ठिक छ। यो तरिकाले गर्दै गर्दा यो भित्र पनि के हो त भन्नुहुन्छ भने केही पार्टहरूमा इङ्ग्लिस पनि राखेको छ, नेपाली पनि राखेको छ, बस ठिक छ। अब यति गरिसकेपछि 22वटा यहाँबाट अब हामीले आइक्यूबाट हेर्नुहोस् त, अनि हामीले चाहिँ के गर्छौँ भन्नुहुन्छ हेर्नुहोस् त, आइक्यूबाट चाहिँ हेर्नुहोस् त कम्तीमा पनि हामीले चाहिँ 6वटा जति क्वेसन मिलाउन सक्यौँ र त्यसो यो दुईटाबाट हामीले के गर्न सक्यौँ त भन्नुहुन्छ भने करिब करिब हेर्नुहोस् त, करिब करिब चाहिँ 12वटा जति हामीले मिलाउन सक्यौँ भन्नुहोस् त, कति भयो 22 र 6 28 भयो र त्यसपछि 28मा के भन्नुहुन्छ भने 12 जोड्नुहोस् त कति भयो 40 भयो, बस ठिक छ। अब यो भित्र इङ्ग्लिस र नेपाली पर्छ, मैले तपाईँलाई भनिसकेँ, बस ठिक छ। र तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने म बागमतीको कुरा गरिरहेको छु, तपाईँलाई मैले बागमतीको कुरा गरिरहेको छु। हामीले के हो भन्नुहुन्छ भने 40 प्लस माइनसमा हामीले के गर्नुपर्नेछ भने एमसीक्यू मिलाएकै हुनुपर्नेछ, बस ठिक छ। अब 40 प्लस माइनस मिलाउन बित्तिकै अब के हुन्छ, अब एमसीक्यू हामीसँग स्ट्रङ भएको भन्ने कुरा बुझिन्छ, ठिक छ। अब म तपाईँलाई रिटर्नमा कुरा गर्छु, बस ठिक छ। रिटर्नमा के हो भन्नुहुन्छ भने तपाईँलाई करिब करिब हेर्नुहोस् त, तपाईँले 60 नम्बर ल्याउने चाहिँ कोसिस गर्नुपर्नेछ, बस ठिक छ। अब तपाईँले यता 60 ल्याउनु भएको छ र यता तपाईँले के हो त भन्नुहुन्छ भने 40 प्लस गर्नुभएको छ भने कोही माइकलले तपाईँलाई छेक्दैन, बस ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने तपाईँले अब यो एमसिक्यू करिब करिब हेर्नुहोस् त 40 देखि तपाईँको 45 को बिचमा बुझ्नु भएको छ नि, एभरेजमा अधिकांश मिल्ने भने यही बास ठिक छ। केही अलिकति तल आउनु होला, केही अलिकति चाहिँ 45 प्लसमा कोही कोही जानु होला, बास ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने यहाँले चाहिँ के कुरा विचार गरिदिनु पर्यो भने रिटर्नमा चाहिँ 60 टार्गेट गर्ने, एमसिक्यूमा कति टार्गेट गर्ने त भन्नुहुन्छ भने 40 प्लस जान्छु भन्यो भने कोही माइकलले तपाईँलाई छेक्दैन। यो तरिकाले पहिलो टार्गेट यसरी बुझ्नु होला, ठिक छ। र अझै पनि म तपाईँलाई भन्दैछु, अझै पनि म तपाईँलाई के भन्दैछु त भन्नुहुन्छ भने, र तपाईँले कृषिका क्वेसनमा एमसिक्यू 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 जसले जोड गर्छ नि हो त्यसले पार लाउनेवाला छैन, बास ठिक छ। अब त तपाईँलाई थाहा छ मधेस र सुदूरपश्चिम बाहेक बाँकी सबैमा रिटर्न एमसिक्यू छ भन्ने कुरा तपाईँलाई थाहा छ, बास ठिक छ। त्यसकारण के गरिदिनु पर्यो भन्नुहुन्छ भने दुईटा चाहिँ प्यारालाल तरिकाले चाहिँ यहाँहरू अगाडि बढ्नुपर्ने छ भन्ने कुरा पहिला सुरुमा चाहिँ यहाँले चाहिँ बुझ्नु होला, बास ठिक छ। यसो हेर्छु क्या कहिलेकाहीँ तपाईँको यसो हेऱ्यो हिमालयबाट कहिलेकाहीँ यसो चाहिँ अनि के अरे question answer discuss class live हुँदै गर्दा हेर्नुहोस् त धेरैजना साथीले छिटो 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 च्याट गर्नुहुन्छ, बास ठिक छ। जब रिटर्न राख्यो नि अनि त्यहीँ बाउको बिहा देखिन्छ, त्यसपछि बाउको बिहा देखिन्छ, बास ठिक छ। त्यो किन भएको त भन्नुहुन्छ भने तपाईँ रिटर्नमा कमजोर हुनुहुन्छ, त्यो भएर भएको, बास ठिक छ। यसको सोलुसन पनि छ। सोलुसन के छ भन्नुहुन्छ भने मैले पढाएको नोटलाई चाहिँ जसले कपिराइट गरेर घोक्छ नि, जसले घोक्छ नि त्यसले ऱ्याम यसमा मजा गर्छ, रिटर्न पनि मजा गर्छ। यही हो सोलुसन, यसरी बुझ्नु होला, ठिक छ। केही साथीले मलाई सोध्नु भएको छ रिटर्नमा त मौलिकता लेख्नुपर्ने होला नि त, मैले तपाईँलाई अगाडि जस्टिफाई भनिहालेँ, बुझ्नु भएको छ नि। मौलिकता भने के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु छ छन् छ छैन, बुझ्नु भएको छ नि। यस्तातिर तपाईँले जोड्न सक्नुहुन्छ, वास्तविक छ। जस्तै नेपाल संविधान 2072 नभएर नेपाल संविधान 2074 जारी भएको, यो गफ लेखेर हुन्छ हुँदैन होला नि त। निजामती कर्मचारीका आचरण के गफ लेख्नुहुन्छ, बुझ्नु भएको छ नि। समय पालना, यो निजामती सेवा ऐनमा भएको व्यवस्था, बुझ्नु भएको छ नि। सम्पत्ति विवरण बुझाउने कुरा गरेको छ, बुझ्नु भएको छ नि। सरकारको आलोचना गर्न हुने कुरा गरेको छ, हेर्नुहोस् त। ट्रेड युनियन सम्बन्धी चाहिँ हेर्नुहोस् त विभिन्न मापदण्ड पालन गर्ने भनेको छ, वास्तविक छ। यो यस्ता कुराहरू गफ लेखेर हुँदैन क्या, वास्तविक छ। जस्तै विधाहरू कुरा गरौँ हेर्नुहोस् त, विधाहरू तपाईँलाई मजासँग 9वटा 10वटा विधा चट्ट सूची बनाएर चट्ट व्याख्या गर्ने, वास्तविक छ। यो चिज हो क्या साथीहरू, वास्तविक छ। त्यो भएर मैले तपाईँलाई के हो भन्नुहुन्छ भने थोरै अलिकति चाहिँ मेरो क्लास पढाउन अलिकति टाइम लाग्ला, तर एमसिक्यू र रिटर्न मैले तपाईँलाई सँगसँगै मोडलले अगाडि बढाएको छु। यो सायद पढेका साथीहरूलाई पनि थाहा छ, वास्तविक छ। बरु के हो भने क्लास लामो होस् केही मतलब भएन, वास्तविक छ। तर के हो त, तर के हो भन्नुहुन्छ भने विद्यार्थी बुझिआउनु पर्यो, विद्यार्थी के हो भने ट्याक्कल गर्न सक्ने खालको हुनु पर्यो, यो भन्न खोजेको, वास्तविक छ। यो तरिकाले साथीहरूले बुझ्नु होला पहिलो विषय, वास्तविक छ। अब यो थोरै अलिकति मात्रै पाठ्यक्रममा जान्छु मलाई, ठिक छ। पाठ्यक्रममा जान त मन थिएन, बुझ्नु भएको छ। मेरो विद्यार्थीले के हो भन्नुहुन्छ भने लोकसेवा खुल्न बित्तिकै अटोमेटिक पाठ्यक्रममा याद हुनुपर्छ भन्ने कुरा हो, वास्तविक छ। मैले तपाईँलाई के पनि भनेको छु, हरेक प्रदेशको पाठ्यक्रम 80% एउटै हो भन्दैछु, बुझ्नु भएको छ नि। सायद यहाँ तपाईँले चाहिँ क्लास पढेका साथीहरू हुनुहुन्छ होला, मैले तपाईँलाई भनेको छु सबै प्रदेशको क्लासहरू तपाईँलाई मैले पढाइरहेको छु, वास्तविक छ। त्यो भएर के भने 80% एउटै पाठ्यक्रम भइसकेपछि अब बाँकी हामीसँग कति छ बाबा, बुझ्नु भएको छ नि। मैले तपाईँलाई हरेक प्रदेशमा चेन्ज हुने भने करिब करिब 5वटा च्याप्टर भनेको छु, वास्तविक छ। तपाईँले के गर्नुहुन्छ भन्नुहुन्छ भने, तपाईँले के गर्नुहुन्छ भने कोशीमा खुल्यो नयाँ पाठ्यक्रम आयो कि भन्नुहोस्, गण्डकी खुल्यो नयाँ आयो कि भन्नुहोस्, बागमती खुल्यो नयाँ आयो कि भन्नुहोस्, नयाँ केही आएको होइन, तपाईँको आँखा मात्र नयाँ भयो बुझ्नु भएको छ नि। हेर्दा झिरिम झिरिम मात्रै भयो बुझ्नु भएको छ नि, पढ्नु भएको थिएन त्यो भएर झिरिम झिरिम भयो, वास्तविक छ। पढ्ने मान्छेलाई झिरिम झिरिम कहिल्यै पनि हुँदैन, वास्तविक छ। त्यो भएर के हो भन्नुहुन्छ भने यहाँले चाहिँ पाठ्यक्रम नयाँ पनि केही पनि होइन, 80% एउटै पाठ्यक्रम देशभरिको, बाँकी 20% मात्र डिफ्रेन्ट पाठ्यक्रम हुन्छ र 20% त्यो प्रदेशको सम्बन्धित डेटाहरू, सम्बन्धित नियमावलीहरू, बुझ्नु भएको छ नि, ऐनहरू, कानुनहरू, चालु योजना, मन्त्रालय संरचना, वास्तविक छ। यति कुराहरू के हो भन्नुहुन्छ भने पढ्यो भने चाहिँ काफी हुन्छ भन्ने कुरा यसरी साथीहरूले चाहिँ बुझ्नु होला, वास्तविक छ। अब के हो भन्नुहुन्छ भने कोशीमा चाहिँ बुझ्नु भएको छ नि, कोशीमा चाहिँ हेर्नुहोस् त सी फरक होइन र भनेर भन्नुभएको छ, वास्तविक छ। तपाईँको आँखा फरक हुनु भयो नि, बुझ्नु भएको छ नि, ठिक छ। हेराइको दृष्टिकोण फरक भएको छ, त्यहाँ के फरक केही पनि फरक छैन, बुझ्नु भएको छ नि। त्यहाँ तपाईँलाई के भनेको छ, तपाईँलाई के भनेको छ भन्नुहुन्छ भन्नुहोस् त, तपाईँलाई लास्टको सेक्सन सी हेर्नुहुन्छ भने सेवासँग सम्बन्धित नीति नियमहरू भनेको छ, बुझ्नु भएको छ नि। मैले तपाईँलाई कोशी पढाउँदाखेरि मजासँग चाहिँ कोशी प्रदेशका कृषि र भेटनरीका नीति नियमहरू पढाएको छु, त्यही हो लास्टको भनेको, ठिक छ। अर्को तपाईँलाई के भनेको छ, कोशी प्रदेशको निजामती सेवा ऐन भनेर भनेको छ, ठिक छ। कोशी प्रदेशको निजामती सेवा ऐनमा उसले तिनवटा भनेको छ, एउटा कोशी प्रदेश निजामती सेवा ऐन, अर्को नियमावली स्थानीय सरकार छ, हेर्नुहोस् त स्थानीय तहमा चाहिँ कार्यरत कर्मचारीको चाहिँ ऐन नियमावली भनेको छ, त्यो पनि एउटै च्याप्टर हो, वास्तविक छ। अर्को तपाईँलाई के भनेको छ, दुई तिनवटा आर्थिक सम्बन्धी दुई तिनवटा कुराहरू तपाईँलाई भनिदिएको छ, वास्तविक छ। मैले तपाईँलाई भनिहालेँ हरेक प्रदेशमा एभरेजमा चेन्ज आउने भनेको चाहिँ 20% भन्दा चाहिँ बढी छैन भन्ने कुरा यसरी साथीहरूले चाहिँ बुझिराख्नु पर्यो, वास्तविक छ। र यहाँ तपाईँले सोध्नु भएको छ बागमतीमा पब्लिक म्यानेजमेन्टमा रिटर्न आउँछ आउँदैन भनेर भन्नुभएको छ, आउँदैन, वास्तविक छ। सेवा हाम्रो चाहिँ के हो भन्नुहुन्छ भने कृषि र भेटनरीको पार्टबाट मात्रै आउँछ भन्ने कुरा यो तरिकाले साथीले प्रिपेयर गर्नु एउटा विषय, वास्तविक छ। अब हेर्नुहोस् त, अब म यता यहाँनिर थोरै अलिकति तपाईँलाई यो पाठ्यक्रम विषयमा चाहिँ त्यो चाहिँ अलिक बढी चाहिँ चर्चा हुने गर्छ, बुझ्नु भएको छ नि। विज्ञापन आउन बित्तिकै अलिक बढी चर्चा हुने गर्छ, वास्तविक छ। म चर्चा गर्ने मस्तीमा छैन, वास्तविक छ। पाठ्यक्रम मेरो विद्यार्थीले अनिवार्य पढ्न पर्छ, वास्तविक छ, पढ्न पर्छ, आफै बुझ्न पर्छ पाठ्यक्रम, ठिक छ। पाठ्यक्रम पनि टिचरले बुझाउन थाल्यो भने हुन्छ, जिन्दगी चल्दैन नि, वास्तविक छ। त्यो भएर सामान्य सामान्य कुरा मात्रै मैले तपाईँलाई भन्न खोजिरहेको मात्रै, वास्तविक छ।
अब हेर्नुहोस् त, अब यहाँनिर के हो, मैले अगाडि तपाईँलाई भनेको छु, हेर्नुहोस् त 25 इन्टु गर्दा कति हो त, हेर्नुहोस् त 25 इन्टु चाहिँ हेर्नुहोस् त कति, अनि प्रश्न नम्बर 2 गर्दा कति भयो, जम्मा टाइम 45 मिनट भयो, हेर्नुहोस् त कति भयो, 50 नम्बर भयो, बास ठिक छ। यो 50 नम्बर मध्येमा हेर्नुहोस् त, अब यहाँ तपाईँलाई यो सबै कुरा हेर्नुहोस् त, यहाँ पनि कतिवटा क्वेसन छन् हेर्नुहोस् त, यहाँ पनि 25वटा क्वेसन छन्, यहाँ पनि 25वटा क्वेसन छन्, ठिक छ। यसको मतलब यहाँ तपाईँलाई हामीले के भन्यो हेर्नुहोस् त, 100 नम्बरको हेर्नुहोस् त के छ हामीसँग एमसीक्यू एक्जाम छ। 100 नम्बरमा के छ भन्नुहुन्छ भने हेर्नुहोस् त, 100 नम्बरमा हामीलाई थाहा छ 50वटा एमसीक्यू हुन्छ, 45 मिनट, यो जहाँ पनि भएको कुरा म धेरै केही पनि कुरा बोल्दैन यसमा, बास ठिक छ। अब तल यसो हेर्नुहुन्छ भने यहाँ रिटर्न, बास ठिक छ। अब रिटर्न एकदम हेर्नु है, यहाँ तपाईँले एकदमै ख्याल गर्नु होला, तपाईँलाई रिटर्न यहाँ मजासँग तपाईँलाई राखेको छ, बास ठिक छ। हेर्नुहोस् त, यहाँ रिटर्न तपाईँलाई 12वटा सर्ट क्वेसन 5 नम्बर, 4वटा लङ क्वेसन 10 नम्बर गरेर 2 घन्टा 15 मिनट, बास ठिक छ। यो तपाईँलाई रिटर्न बुझ्नु भएको छ भने यो रिटर्न पनि एकदम साथीहरूले ख्याल गर्नुपर्नेछ। मैले तपाईँलाई भनेको छु सबैभन्दा बढी रिटर्नमा टाइम नपुग्ने सम्भावना र टाइम नपुग्ने सम्बन्ध सबैभन्दा चाहिँ ठुलो समस्या हुन्छ, बास ठिक छ। त्यो भएर के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँले चाहिँ मैले तपाईँलाई भनेको छु 12वटा सर्ट क्वेसन आउँछ, मैले चाहिँ पछि पनि तपाईँलाई क्लासमा पढाउँछु, बास ठिक छ। अर्को 4वटा लङ क्वेसन गर्दा 40 र तपाईँको चाहिँ हेर्नुहोस् त, अनि कति नम्बर हेर्नुहोस् त 60 नम्बर गरेर चाहिँ 100 नम्बरको चाहिँ रिटर्न हुने भयो 2 घन्टा 15 मिनट। यसको मतलब हेर्नुहोस् त कति हुन्छ भने 135 मिनट हुन्छ। मैले पछि तपाईँलाई पढाउँछु। हामी सर्ट क्वेसन म्याक्सिमम 6 मिनट जान्छौँ, लङ क्वेसन म्याक्सिमम 15 मिनटमा जान्छौँ, बास ठिक छ। यो कुरा पछि आउँछ, यसलाई यसरी बुझ्नु होला, ठिक छ। अब यति गरिसकेपछि अब एकचोटि हेर्नु होला, अब यता चाहिँ के छ भन्नुहुन्छ भने अब यता हेर्नुहोस् त, अब यता यो सामान्य कुराहरू चाहिँ हेर्न साध्य छैन, बास ठिक छ। अब हामीसँग सामान्य ज्ञान खण्डमा मैले अगाडि भनिहालेँ, सामान्य ज्ञान खण्डबाट 8वटा क्वेसन आउँछ भनेको छ, जम्मा 10वटा च्याप्टर छ, बास ठिक छ। यो 10वटा च्याप्टर अब तपाईँले बुझ्नु भएको छ नि, अगाडि चाहिँ हिमालको सरले तपाईँलाई भन्नुभएको छ होला, बास ठिक छ। अब फेरि तपाईँलाई के हो भने जीके आइक्यू, बास ठिक छ। फेरि मेरो पाठ मैले भनेको छु, मैले के हो भने नयाँ साथीहरू यहाँ हुनुहुन्छ भने भोलिबाट तपाईँलाई नयाँ च्याप्टर, नयाँ विषय, नयाँ क्लास हुन्छ, बास ठिक छ। र भोलिबाट हुने भएको कारणले के हो भन्नुहुन्छ भने अब हामीसँग टाइम छैन र क्लासलाई अलिकति स्मुथली लानुपर्नेछ, बास ठिक छ। त्यसकारण के हो त भन्नुहुन्छ भने यहाँले अब चाहिँ के हो भने मैले पढाउने पाठ नयाँ साथीले हेर्दै हुनुहुन्छ भने मैले पढाउने पाठ कृषि र भेटनरीको सेवा र कृषिको कन्टेन्ट मैले पढाउँछु र भेटनरीको कन्टेन्ट चाहिँ डाक्टर सञ्जीव पण्डित सरले पढाउनुहुन्छ र अर्को इङ्ग्लिस सर सुन सरले पढाउनुहुन्छ, आइक्यू ईश्वर सरले पढाउनुहुन्छ र जीकेको पाठ चाहिँ खडक सरले तपाईँलाई पढाउनुहुन्छ, बास ठिक छ। यो तरिकाले तपाईँलाई चाहिँ हुन्छ भन्ने कुरा बुझ्नु होला, ठिक छ। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने मैले तपाईँलाई बुझ्नु भएको छ भने भोलिसम्ममा सायद यहाँ अनि अन्यत्र प्रदेशमा पनि तपाईँ रिटर्न दिने साथीहरू हुन्छ होला। भोलिसम्म मैले तपाईँलाई के भनेको छु भने 7वटा विषयको रिटर्न नोट चाहिँ सबै ग्रुपमा राखिदिनुहोस्, मैले भनिसकेको छु, ठिक छ। रिटर्न नोट 7वटा प्रदेशमा चाहिँ हेर्नुहोस् त, अनि नियमित क्लास पढेका अनलाइन क्लास नियमित पढ्ने ग्रुपहरूमा सबैमा राखिदिनुहोस् भनेको छु। सम्भवतः तपाईँले भोलिसम्म के पाउनुहुन्छ त भन्नुहुन्छ भने रिटर्नको नोट पनि तपाईँले पहिल्यै पाइसक्नुहुन्छ, बास ठिक छ। यो पनि तपाईँलाई सजेसन गरिदिन्छु। र बागमतीमा अलिकति इक्जाम अगाडि भएको कारणले हेर्नुहोस् त केही नोटहरू म तपाईँलाई सर्टलक्क अगाडि पठाइदिन्छु र तपाईँले पढ्दै पनि गर्नुहुन्छ, ठिक छ। र अर्को चाहिँ के भन्नुहुन्छ भने जीके र पब्लिक म्यानेजमेन्ट र आइक्यू, बास ठिक छ। यो पनि म सकेसम्म भोलिसम्म तपाईँलाई चाहिँ मैले पठाइदिनुहोस् भनेर भन्छु। र यसले के गर्ने तपाईँले डाउनलोड गरेर चाहिँ भोलिबाट पढ्ने स्टार्ट गर्ने, किनभने टाइम छैन। त्यो भएर के भन्नुहुन्छ भने यसलाई यसरी पनि तपाईँले चाहिँ बुझ्नु होला, ठिक छ। अगाडि सरले भन्नुभएको छ यो रेकर्ड क्लास। र तपाईँले अर्को कुरा के गर्नुपर्नेछ भन्नुहुन्छ भने अब नयाँ क्लास चाहिँ एडमिसन गरेका साथीहरू केसमा, बास ठिक छ। र तपाईँले त्यो रेकर्ड क्लासको लागि चाहिँ तपाईँलाई चाहिँ छुट्टै चाहिँ उसमा जोडिन्छ, बुझ्नु भएको छ। हिमालको सरले तपाईँलाई आइडी पासवर्ड दिनुहुन्छ र तपाईँले के गर्नुपर्नेछ भन्नुहुन्छ भने सुरुबाट बुझ्नु भएको छ, सुरुबाट के हो भन्नुहुन्छ भने तपाईँले चाहिँ अगाडि भएका रेकर्ड क्लासहरू सबै रेकर्ड क्लासहरू चाहिँ दुईपल्ट तिनपल्ट पढ्न सुरु गरिहाल्नुहोस्, बास ठिक छ। म यता एउटा पाठ पढाउँछु, एउटा विषय पढाउँछु र तपाईँले चाहिँ नयाँ जो जो साथीहरू एडमिसन गर्नुभएको छ उहाँ साथीले के गर्नुपर्नेछ भने कृषिका साथीले कृषिको रेकर्ड क्लास हेर्न सुरु गरिहाल्ने, पढ्न सुरु गरिहाल्ने, डबल ट्रिपल चौपलबाट तपाईँलाई फाइदा पनि हुन्छ र त्यसमा रिकभर पनि हुन्छ, ए यो भने यो रहेछ भन्ने कुरा पनि बुझिन्छ, बास ठिक छ। यदि भेटनरीका साथीहरू केसमा के हो भने भेटनरीको रेकर्ड क्लासलाई तपाईँलाई छुट्टै जोडिन्छ र त्यसमा तपाईँले के गर्नु पर्यो भन्नुहुन्छ भने रेकर्ड क्लास चाहिँ अहिलेबाट चाहिँ पढ्न सुरु गर्ने, बास ठिक छ। मैले भनेको छु भोलिबाट मैले तपाईँलाई प्लान्ट प्रोडक्सन विषय स्टार्ट गर्छु र प्लान्ट प्रोडक्सन विषय स्टार्ट गर्दै गर्दा तपाईँले के गर्नुपर्नेछ भन्नुहुन्छ भने अब कृषि र भेटनरीका साथीहरूले के गर्नुपर्नेछ भने यता बुझ्नु भएको छ, यता अलरेडी रेकर्ड छ, क्लास अलरेडी रेकर्ड छ, त्यो रेकर्ड भएको क्लासहरू पनि तपाईँले सेवाको रेकर्ड छ भने सेवाको मजासँग पढ्दै गर्ने, यता तपाईँ भेटनरी हो भने लाइभ स्टक मजासँग पढ्दै गर्ने, बास ठिक छ। यसले के हुन्छ भने पछि तपाईँलाई पढ्दै गर्दा फेरि तपाईँलाई डबल फाइदा हुन्छ, बास ठिक छ। त्यो भएर यो काम पनि साथीहरूले सँगसँगै चाहिँ लिनुपर्नेछ भन्ने कुरा चाहिँ बुझ्नु होला, बास ठिक छ। अब भेटनरीमा रिटर्न मैले भनेको छु, भेटनरीको मैले पढाउने पाठको रिटर्न, भेटनरीको पनि सम्भवतः चाहिँ भोलिसम्म मैले अगाडि भनेको छु सबै नोटहरू चाहिँ फरवर्ड गरिदिनुहोस्, किनभने अब हामीसँग टाइम छैन, अब क्लास स्मृति लाने भनेर मैले भनेको छु। सम्भवतः भोलिसम्म तपाईँलाई आउँछ भन्ने लाग्छ, भोलि बेलुकासम्म, बास ठिक छ। र प्लस अर्को के हो भने भेटनरीका साथीहरूलाई चाहिँ अनि 1000वटा एमसिक्यू क्वेसन र कृषिका साथीलाई 1500 एमसिक्यू क्वेसन, त्यो सेट पनि मैले तपाईँलाई अनि ढिलोमा पर्सिसम्म चाहिँ तपाईँलाई म पठाइदिन्छु, त्यसलाई पनि तपाईँले प्रिन्ट आउट गरेर चाहिँ पढ्ने बानी विकास गर्नु होला, बास ठिक छ। 1500 एमसिक्यू क्वेसन भनेको सामान्य क्वेसन होइन, 1000 भेटनरीका एमसिक्यू क्वेसन भनेको सामान्य क्वेसन होइन, बास ठिक छ। यो पनि तपाईँले बुझ्नु होला। र अर्को कुरा के हो भन्नुहुन्छ भने अब तपाईँलाई अब पहिला पहिला चाहिँ अब एमसीक्यू एक्जामहरू अलि बढी थिए, बास ठिक छ। अब मैले तपाईँलाई के हो भने शनिबार हुने जति हामी रिटर्न क्वेसन गर्छौँ नि, त्यो शनिबार हुने रिटर्न क्वेसन हेर्नुहोस् त, शनिबार अस्ति नै पठाएको भन्नुभएको छ हो, नयाँ साथीलाई मैले पठाउन खोजेको, बास ठिक छ। र शनिबार के हो भने सकेसम्म चाहिँ मैले तपाईँलाई के सोचिरहेको छु त भन्नुहुन्छ भने शनिबार हिमालयन भएका रिटर्न हुन्छ नि, त्यो रिटर्नको विथ सोल्युसन, बास ठिक छ, विथ सोल्युसन कतिवटा क्वेसन सकिन्छ त्यो सोल्युसन पिडिएफ बनाएर तपाईँलाई पठाइदिन्छु। सम्भवतः यो हप्ताबाट त्यो पनि हुन्छ होला, किनभने अब रिटर्न पनि सँगसँगै अगाडि लगाउनु पर्नेछ, यसलाई पनि यसरी पनि बुझ्नु होला, बास ठिक छ। र तपाईँले बागमती मात्रै, यहाँ केही साथीले के भन्नुभएको छ भने बागमती मात्रै किन भनेर भन्नुभएको छ, बागमती मात्रै होइन, बास ठिक छ। अहिले इक्जाम बागमतीको छ र टार्गेट के हुन्छ भने मैले भनिहालेँ 80% देशभरि एउटै कन्टेन्ट पढाउँछु। अब बागमती होला, सुदूरपश्चिम खुल्ला र लगायत फेरि बुझ्नु भएको छ नि 82 सालको फेरि चाहिँ विज्ञापन कन्टिन्यू अगाडि बढ्ला र यसरी क्लासहरू मुभ हुन्छ भन्ने कुरा यो तरिकाले साथीहरूले बुझ्नु होला, ठिक छ। र अगाडि भन्नुभएको छ कम्तीमा पनि क्लास हेर्नुहोस् त, कम्तीमा पनि 5 महिना मिनिमम तपाईँहरू क्लास हुन्छ भनेको छ, कम्तीमा 5 महिना मिनिमम क्लास हुन्छ भनेको छ। र सम्भवतः के हो भने यहाँ हिमालय पढेका साथीहरू पनि जोडिनु भएको छ, तपाईँले 5 महिना होइन तपाईँले कम्तीमा पनि आधी वर्ष पढ्न पाउनु भएको छ, बुझ्नु भएको छ नि, तपाईँले एकचोटि फी तिरेर आधी वर्ष पढ्न पाउनु भएको छ, ठिक छ। त्यो आधी वर्ष पढ्न पाउने भने पनि सामान्य कुरा होइन, वास्तविक छ। आधी वर्ष केही साथीहरूले त एक वर्षै पढ्न पाउनु भएको छ, एक वर्षै पढ्न पाउनु भएको छ, केही साथीले के हो भने कम्तीमा पनि आधी वर्ष पढ्न पाउनु भएको छ, ठिक छ। त्यो भएर चाहिँ यसलाई साथीले यसरी पनि चाहिँ बुझौँ, यसले के हो त भन्नुहुन्छ विद्यार्थीलाई थप फाइदा चाहिँ बनाउँछ, बास ठिक छ। यसरी पनि ख्याल गरौँ। रेकर्ड क्लास चाहिँ तपाईँलाई झन् फाइदा बनायो होला, बास ठिक छ। र तपाईँलाई मैले पिडिएफ नोटहरू तपाईँलाई पठाएको छु, यसले झन् फाइदा बनाएको होला। एमसिक्यू क्वेसन तपाईँलाई पठाएको छु, झन् फाइदा बनायो होला। हरेक दिन क्वेसन एन्सर डिस्कस क्लास बुझ्नु भएको छ नि, हरेक दिन क्वेसन एन्सर डिस्कस क्लास हुन बित्तिकै चाहिँ यसले पनि तपाईँलाई झन् फाइदा बनाएको छ, बास ठिक छ। यो तरिकाले साथीले चाहिँ बुझ्नु होला, बास ठिक छ। अब यति गरिसकेपछि सामान्य ज्ञानमा हामीसँग 10वटा कन्टेन्ट छन्, 10वटा मैले अगाडि भनिहालेँ 8वटा क्वेसन आउँछन् है, बुझ्नु भएको छ, म्याक्सिमम 8वटा क्वेसन आउँछन्, कहिलेकाहीँ 6वटासम्म क्वेसन पनि भेटाउँछ। यसरी तपाईँले चाहिँ बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, यो सार्वजनिक व्यवस्थापनभित्र, यो सार्वजनिक व्यवस्थापनभित्र केही पनि छैन साथीहरू, बास ठिक छ। यो सार्वजनिक व्यवस्थापनभित्र हेर्नुहोस् त, यहाँ टोटल कतिवटा च्याप्टर छन् त भन्नुहुन्छ हेर्नुहोस् त, टोटल हामीसँग च्याप्टर कतिवटा छन् त भन्नुहुन्छ भने 7वटा च्याप्टर छन् हामीसँग टोटल, बास ठिक छ। यो टोटल 7वटा च्याप्टरबाट आउँछन् क्वेसन कसरी त भन्नुहुन्छ हेर्नुहोस् त। अनि हेर्नुहोस् त, अनि कसरी क्वेसन आउँछ भने मैले अगाडि भनिहालेँ म्याक्सिमम 7वटा क्वेसन, बास ठिक छ। कतिवटा भयो? 7 र 8 कतिवटा भयो? 15वटा क्वेसन, कतिवटा? 15वटा क्वेसन चाहिँ आउने गर्छ, बास ठिक छ। अब यति क्वेसन आइसकेपछि हेर्नुहोस् त, अनि यहाँ भन्नुभएको छ फर्स्ट पार्टमा पास हुनको लागि मिनिमम 40वटा क्वेसन मिलाउनु पर्छ भनेर भन्नुभएको छ, ठिक छ। यो तपाईँले चाहिँ वर्षा बुझ्नु भएको छ, ठिक छ। तपाईँलाई 40वटा क्वेसन चाहिँ होइन 40 नम्बर ल्याउनु पर्छ भने हो, तर तपाईँलाई 40 नम्बर ल्याएर केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन, बास ठिक छ। केही साथीहरू हुनुहुन्छ नि गण्डकीमा पाकेर गण्डकीमा पास भए हुनुहुन्छ, 20वटा मिलाएर पास भएर हुन्छ, बुझ्नु भएको छ नि। जहाँ जहाँ नम्बर जोडिन्छ नि, जहाँ जहाँ नम्बर जोडिन्छ नि त्यहाँ त अर्थ हुँदैन होला नि त, अर्थ हुँदैन होला नि त, बास ठिक छ। कोसीमा 20वटा मिलाएर आयो भन्नुभएको छ, त्यसले केही पनि अर्थ राख्दैन, बुझ्नु भएको छ नि। रिटर्न राम्रो जति राम्रो होइन महाराम्रो गरेर पनि केही पनि हुँदैन। एमसीको मैले अगाडि तपाईँलाई कति भने 40वटा भने जिके आइक्यू भएको ठाउँमा कोसीमा जिके आइक्यू छैन, बुझ्नु थोरै अलिकति पब्लिकको कन्टेन्ट छ, बास ठिक छ, अलिकति थोरै जिकेको कन्टेन्ट छ, बास ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने कोसी बाहेक बाँकी ठाउँमा 40 प्लस माइनसमा हामी अगाडि बढ्नुपर्नेछ भन्ने कुरा चाहिँ बुझ्नु होला, बास ठिक छ। अब यति गरिसकेपछि चाहिँ अब हेर्नुहोस् त, यो मध्येबाट कतिवटा? 7वटा। अब यति च्याप्टरहरू तपाईँलाई कसले पढाउने भयो? खडक सरले तपाईँलाई पढाउने भयो, बास ठिक छ। अब हेर्नुहोस् त, यहाँ तपाईँलाई सामान्य हेर्नुहोस् त, यहाँ तपाईँलाई चाहिँ हेर्नुहोस् त यो आइक्यू खण्डको कुरा गरेको छ, बास ठिक छ। र आइक्यू खण्डबाट कतिवटा मैले भने 10वटा मैले भने, ठिक छ। मैले कतिवटा मिलाउने भने 6 देखि 7वटा क्वेसन मिलाउने मैले तपाईँलाई भनिहालेँ, बास ठिक छ। यो कसले पढाउँछ? यो कसले पढाउँछ? ईश्वर अधिकारी सरले तपाईँलाई पढाउनुहुन्छ, बास ठिक छ। यो पनि तपाईँले बिर्सिनु भएन। अब बाँकी रह्यो नेपाली र अङ्ग्रेजी भनेर भनेको छ। यहाँ हेर्नुहोस् है कन्टेन्ट तपाईँलाई के हो भने 4 × 2, यहाँ तपाईँलाई कति भने 4वटा क्वेसन यसबाट आउँछ भने, बुझ्नु भएको छ नि, 4वटा क्वेसन यसबाट आउँछ भने, बास ठिक छ। यो 4वटा क्वेसन के हो भन्नुहुन्छ भने यो इङ्ग्लिस र नेपाली भएको बुझ्नु भएको छ नि, ठिक छ। र यो इङ्ग्लिस र नेपाली पनि के हो भन्नुहुन्छ भने सम्भवतः बुझ्नु भएको छ नि, म छिट्टै तपाईँलाई नोट पठाइदिने भन्छु, बास ठिक छ। इङ्ग्लिस र नेपाली पनि तपाईँलाई छिट्टै नोट पठाइदिने भन्छु, तपाईँले त्यसलाई प्रिन्ट आउट गरेर चाहिँ पढ्ने बानीको विकास पनि गर्नुपर्नेछ, बास ठिक छ। यसबाट कतिवटा क्वेसन आयो हामीसँग?
4वटा क्वेसन, 2 नम्बर गरेर चाहिँ कतिवटा? 8वटा। इङ्ग्लिस कतिवटा? 2टा र नेपाली कतिवटा? 2टा गरेर चाहिँ 4वटा एमसिक्यू क्वेसन चाहिँ यसबाट आउनेछ भन्ने कुरा यसरी बुझ्नु होला। र अधिकांशले बिगार्ने भनेको इङ्ग्लिसबाट क्वेसन अधिकांशले बिगार्नुहुन्छ, वास्तविक छ। त्यो भएर यहाँले चाहिँ यसलाई पनि यहाँ तपाईँलाई हेर्नुहोस् त, धेरै छ, नाउन हेर्नुहोस् त, प्रोनाउन हेर्नुहोस् त, यति यति कुराहरू हेर्नुहोस् त, मजासँग तपाईँलाई चाहिँ यति कुरा राखेको छ, यसलाई ख्याल गर्नु पर्यो भने। र नेपाली कन्टेन्टलाई पनि थोरै तपाईँले हेर्नु होला। र नेपाली कन्टेन्टबाट अहिलेसम्म आएको प्र्याक्टिस चाहिँ गाह्रो प्र्याक्टिस आएको छैन, वास्तविक छ। हेर्नुहोस् त, गाह्रो प्र्याक्टिस आएको छैन। तपाईँलाई एउटा के भन्न सोध्छ भने तलमध्ये शुद्ध अशुद्ध कुन हो भनेर सोध्छ, तलमध्ये शुद्ध अशुद्ध कुन हो भनेर सोध्छ एउटा। अर्को के भन्न सोध्छ त भन्नुहुन्छ, अर्को तपाईँलाई के भन्न सोध्छ भने तल एउटा कुनै वाक्य दिन्छ, यो वाक्य कति अङ्कको हो भनेर दिएको छ, बुझ्नु भएको छ नि, यो वाक्य कति अङ्कको हो दिएको छ, सबैभन्दा बढी सोधेको क्वेसन यही हो, वास्तविक छ। त्यो भएर के हो भन्नुहुन्छ नेपालीमा त्यति धेरै गाह्रो आउँदैन भने इङ्ग्लिसमा त तपाईँले बुझिहाल्नुभयो, यसरी साथीहरूले चाहिँ बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को हाम्रो पार्ट आयो हेर्नुहोस् त, 25 इन्टु 2 गरेर कति भयो? 50 अङ्क कुरा गरेर हेर्नुहोस् त, कति अङ्क कुरा गरेर हेर्नुहोस् त, 50 अङ्क कुरा गरेर हेर्नुहोस् त। यो 50 अङ्क कुरा गरिसकेपछि हेर्नुहोस् त, यहाँ तपाईँलाई अब यहाँ 8 दुना 16 नम्बर भनेर भन्यो र यो यहाँ दुईवटा क्वेसन कहाँ आयो? इङ्ग्लिसको दुईवटा क्वेसन हालिदियो, इङ्ग्लिस अथवा नेपालीको दुईवटा क्वेसन हालिदियो, बस ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अनि अर्को यहाँ सार्वजनिक व्यवस्थापनभित्र पनि कतिवटा भयो? 8वटा, बस ठिक छ। यसरी तपाईँले चाहिँ बुझौँ है त, बस ठिक छ। र अर्को आइक्यू खण्ड हामीसँग कतिवटा छ? बागमतीमा जम्मा चाहिँ आइक्यू खण्ड कतिवटा छ? 5वटा मात्रै छ। अरू प्रदेशमा कतिवटा छ? अरू प्रदेशमा कतिवटा छ त भन्नुहुन्छ भने मैले भनेसँग 10वटा छ, बास ठिक छ। र मैले ओभरअलको कुरा पनि तपाईँलाई सँगसँगै अगाडि बढाएको छु, बास ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने अब हामीले अगाडि मैले तपाईँलाई के भने, अगाडि मैले तपाईँलाई के भने भने हरेक प्रदेशमा के हो भने 7वटा क्वेसन पब्लिकबाट र त्यसपछि 8वटा क्वेसन चाहिँ केबाट त भन्नुहुन्छ भने जिकेबाट र 8 7 15 भयो, 10वटा आइक्यूबाट आउँछ भनेको छ। बागमतीमा के गर्यो? बागमतीमा पब्लिकबाट कतिवटा? 8वटा क्वेसन। अर्को हेर्नुहोस् त, जिकेबाट कतिवटा क्वेसन? 8वटा क्वेसन, बास ठिक छ। 8 दुना 16वटा भयो। अनि आइक्यूबाट कतिवटा क्वेसन? 5वटा क्वेसन, बास ठिक छ। 16 र 5 कति भयो? 21वटा भयो, बास ठिक छ। अब 22 23 24 25 4वटा क्वेसन बाँकी रह्यो। 4वटा क्वेसन दुईटा केबाट? इङ्ग्लिसबाट, दुईटा केबाट? नेपालीबाट, बास ठिक छ। यसरी उसले के गर्यो त भन्नुहुन्छ भने 25वटा क्वेसन यसरी राख्यो भने अब बाँकी हामीसँग के बाँकी रह्यो त भन्नुहुन्छ भने अब हामीसँग चाहिँ कृषि सम्बन्धी कुराहरू बाँकी रह्यो, बास ठिक छ। यो कृषि सम्बन्धी बाँकी मध्ये हेर्नुहोस् त, यहाँ तपाईँलाई भन्नुहोस् त, यहाँ 25वटा कन्टेन्ट छन्। टोटल कन्टेन्ट हामीसँग कतिवटा छ? 25वटा कन्टेन्ट छन्, बास ठिक छ। यो 25वटा कन्टेन्ट मध्येमा एकदम साथीले ख्याल गर्नुपर्नेछ, बास ठिक छ। यो 25वटा कन्टेन्ट मध्येमा एकदम साथीले यसलाई तपाईँले सुक्क पाइँदैन है, बुझ्नु भएको छ नि। यो कृषिको क्वेसन तपाईँलाई बिगार्न सुक्क पाइँदैन। यो मैले तपाईँलाई यतातिर गएँ म सबै कुरा यो पढाउँछु, बास ठिक छ। यो नेपालको संविधान, दिगो विकास सिद्धान्त, नीति, यो टोटल कुराहरूमा गएन, बास ठिक छ। यो टोटल कुराहरू हामीसँग 25वटा कुराहरू कन्टेन्ट यति छ, हामी यसबाट पढ्छौँ, बास ठिक छ। अर्को बागवानीमा कतिवटा छ? बागवानीमा हामीसँग 15वटा कन्टेन्ट छ, बास ठिक छ। यो 15वटा कन्टेन्ट पनि हामी सबै कन्टेन्टहरू पढ्छौँ, बास ठिक छ। र अर्को चाहिँ प्रसारमा हामीसँग कतिवटा छ? 13वटा कन्टेन्ट छ, 13वटै कन्टेन्ट हामी पढ्छौँ, बास ठिक छ। यो भित्र चाहिँ गइएन क्या, बास ठिक छ। अब अर्को बाली विज्ञान एग्रोनोमीमा 7वटा कन्टेन्ट छन् र प्रोटेक्सनमा कतिवटा छन्? 12वटा कन्टेन्ट छन्। र भोलिबाट मैले तपाईँलाई भनिहालेँ सबैभन्दा गाह्रो प्रोटेक्सन र तपाईँलाई गाह्रो प्रोटेक्सन विषय लागिरहेको हुन्छ र सबैभन्दा गाह्रो तपाईँलाई फिल भएको कारणले भोलिबाट तपाईँलाई प्रोटेक्सन विषय स्टार्ट गर्छु भन्ने कुरा यसरी साथीले चाहिँ बुझ्नु होला। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने जस्तै एग्री इक्वाइन मार्केटिङ वास्तविक छ, जम्मा 13वटा च्याप्टर छ भने अर्को सोइलमा हेर्नुहोस् त, सोइलमा हामीसँग कतिवटा हेर्नुहोस् त 8वटा कन्टेन्ट छ। यो सबै कन्टेन्ट चाहिँ पढिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। अब यति गरिसकेपछि अब यहाँ तपाईँलाई हेर्नुहोस् त, यो सेकेन्ड पार्ट कुरा गरेको छ। यो सेकेन्ड पार्टबाट पनि तपाईँलाई हामीले माथि जुन जुन कन्टेन्ट पढ्यौँ नि तल पनि ठ्याक्कै त्यही कन्टेन्ट छ, नयाँ कन्टेन्ट केही पनि छैन क्या, वास्तविक छ। माथिको कन्टेन्ट हामीले पढ्यौँ भने तल कन्टेन्ट हामीले छुट्टै पढिराख्नु पर्दैन भन्ने कुरा यो तरिकाले साथीले चाहिँ नबिर्सिनु होला, वास्तविक छ। अब यहाँ यही भनेको छ हेर्नुहोस् त, यहाँ तपाईँलाई टोटल कतिवटा छन्? 7वटा छन्, वास्तविक छ। यो टोटल 7वटा मध्ये हेर्नुहोस् त 3 6 9 हेर्नुहोस् त, 12 हेर्नुहोस् त, अनि 15 हेर्नुहोस् त, 16 17 18 हेर्नुहोस् त, र अनि 25 पास ठिक छ। यसले के भन्न खोजेको त भन्नुहुन्छ भने सेवाबाट 7वटा क्वेसन आउँछ, बुझ्नु भएको छ नि, कुनै ठाउँमा 8वटा फेरि क्वेसन छ, वास्तविक छ, र 7वटा क्वेसन आउँछ र बाँकी सबैबाट प्रोटेक्सनबाट, हर्टिकल्चरबाट, इकोनोमिक्सबाट, एग्रोनोमीबाट यो यस्तै यस्तै गरेर के हो भन्नुहुन्छ भने हरेक चाहिँ के हो भने विषयबाट कतिवटा आउँछन्, जम्मा तिनवटा तिनवटा क्वेसन आउँछन्। र तिनवटा तिनवटा क्वेसन आउने भएको कारणले हामी धेरै भित्रभित्र पनि जाँदैनौँ, वास्तविक छ। ठिक्क ठिक्क हामी जान्छौँ, ठिक्क ठिक्क ब्यालेन्स मिलाएर अगाडि बढ्छौँ, वास्तविक छ। त्यो भएर के भन्नुहुन्छ भने 7वटा यताबाट क्वेसन आउने भयो भने बाँकी हरेक चाहिँ विषयबाट कतिवटा त भन्नुहुन्छ भने तिनवटा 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 क्वेसनहरू चाहिँ आउँदो रहेछ भन्ने कुरा यो तरिकाले साथीहरूले चाहिँ बिर्सिनु भएन भन्ने कुरा ख्याल गर्नु होला। अब तल हेर्नुहोस् त, अब यो सबै खण्ड ख भनेको छ, यहाँ तपाईँलाई के भन्नु हेर्नुहोस् त, सेवा सम्बन्धी चाहिँ भन भनेको छ। अब यो पनि म तपाईँलाई गएन साथीहरू, वास्तविक छ, यो त्यही माथि जे जे कन्टेन्ट छ र त्यही त्यही कन्टेन्ट छ। यहाँ तपाईँलाई मैले अगाडि भनेको छु, हेर्नुहोस् त, 6 प्रश्न 5 अङ्क 30 अङ्क गर्दा हेर्नुहोस् त यति अङ्क, र अर्को चाहिँ बीबाट चाहिँ यसरी आउँछ भनेर भनेको छ। तपाईँलाई थाहा छ सेक्सन ए हुन्छ र सेक्सन बी हुन्छ, बास ठिक छ। सेक्सन एमा पनि 50 मार्क र बीमा पनि 50 मार्क, बास ठिक छ। यहाँ मजासँग तपाईँलाई मैले पछि चाहिँ रिटर्न लेख्दा पनि म तपाईँलाई भन्छु र तपाईँलाई मैले भने पनि थिएँ, बास ठिक छ। केही सिनियर साथीहरू हुनुहुन्छ भने र तपाईँलाई मैले भनेको पनि थिएँ, बास ठिक छ। हेर्नुहोस् त सेक्सन एमा हेर्नुहोस् त, सेक्सन एमा के भयो, 6वटा सर्ट क्वेसन 5 नम्बर गर्दा 30 नम्बर आउँदो रहेछ, बास ठिक छ। अनि दुईटा लङ क्वेसन 10 र 20 गरेर कति भयो, 20वटा। मैले पहिले भनेको छु रिटर्नमा जहिले पनि सर्ट क्वेसन समाधान गरेर लङ क्वेसनतिर मात्र यहाँहरू चाहिँ अगाडि बढ्नुपर्नेछ भनेर मैले यो कुरा तपाईँलाई भनेको छु, ठिक छ। अर्को हेर्नुहोस् त यहाँ के भन्यो, 6वटा प्रश्न 5 अङ्क, यहाँ पनि 30 अङ्क भन्यो भने यहाँ पनि कति भयो, 20 अङ्क, कति भयो, 30 दुना 60 भयो। हेर्नुहोस् त 60 भयो, कति भयो, 40 भयो, इक्वल टु कति भयो, 100 अङ्क, बस ठिक छ। यो तरिकाले साथीहरूले चाहिँ पाठ्यक्रमलाई यसरी अध्ययन गर्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला। र तपाईँले पहिलो पत्रको लागि एमसिक्यू के अरे पहिलो पत्रको लागि तपाईँले चाहिँ पाठ्यक्रम हेर्नु भएको छ भने सेकेन्ड पत्रको लागि छुट्टै चाहिँ हेर्नु पर्दैन भन्ने कुरा यसरी बुझ्नु होला, बस ठिक छ। र कर्णाली चौथो पनि भनिदिनु पर्यो भनेर भन्नुभएको छ र कर्णाली चौथो पनि यस्तै यस्तै छ साथीहरू, वास्तविक छ, यस्तै यस्तै छ। केही क्वेसन अलिकति बढ्यो होला, केहीमा चाहिँ अलिकति कमी होला, फरक यति मात्रै हो, नत्र भने सबै कुरा यही हो। र इङ्ग्लिस र नेपाली चाहिँ छैन, इङ्ग्लिस र नेपाली बागमती बाहेक अरूमा चाहिँ छैन भन्ने कुरा चाहिँ बुझ्नु होला। र कर्णालीमा तपाईँलाई थाहा छ, कर्णाली प्रदेशको र लुम्बिनी प्रदेशको र सङ्घको बास ठिक छ, तिनटाको पाठ्यक्रम हुबहु मिल्छ भन्ने कुरा तपाईँलाई थाहा छ, ठिक छ, हुबहु मिल्छ भन्ने तपाईँलाई थाहा छ। हेर्नुहोस् त सुदूरपश्चिम के अरे सरी कर्णालीमा चाहिँ हेर्नुहोस् त आइक्यू भएको चाहिँ कुन हो भन्नुहुन्छ भने आइक्यू भएको गण्डकी र बागमती, गण्डकी र बागमती ख्याल गर्नुहोस् है, गण्डकी र बागमती बास ठिक छ। र त्यसपछि चाहिँ कर्णालीको र अर्को चाहिँ लुम्बिनीको, अर्को सङ्घको हुबहु एउटै छ, केही कुरा थपगढ होला, केही कुरा थपगढ होला, बास ठिक छ। अर्को चाहिँ के छ तपाईँलाई, अर्को चाहिँ के छ भन्नुहुन्छ भने गण्डकी र बागमती सेम छ र बागमतीमा एक्स्ट्रा के छ भने इङ्ग्लिस र इङ्ग्लिस छ, बास ठिक छ। मधेसमा के छ, हामी सब पहिला पुरानो पाठ्यक्रम जे छ त्यही कुरा छ, बास ठिक छ। कोशीमा के छ हेरिसक्नु भएको छ, बास ठिक छ। यो तरिकाले साथीले चाहिँ बुझ्नु पर्यो है त, बास ठिक छ। इङ्ग्लिस र नेपाली नोट भाइब्रो गुरुमा पनि हालिदिनु आउँछ, बास ठिक छ। मैले तपाईँलाई भनेको छु मेरो क्लास सकियो भने पनि साथीहरू एक वर्षसम्म गाइडलाइन गर्छु भनेको छु, बुझ्नु भएको छ नि। कोर्स सकिया साथीहरूलाई पनि थाहा होला, बुझ्नु भएको छ नि। क्वेसन के अरे कोशीको अनि सेक्सन सी तपाईँलाई पहिले पढाइसकेको छु, बुझ्नु भएको छ नि। भाग के अरे अर्को तपाईँलाई हेर्नुहोस् त, अनि गण्डकी पछि तपाईँलाई पहिले पढाइसकेको भए ठिक छ। अब तपाईँलाई हेर्नुहोस् त बाघ के अरे लुम्बिनी पनि तपाईँलाई मैले पठाइसकेको भए ठिक छ। त्यो भएर अब बागमती पनि इङ्ग्लिस पनि पठाइदिन्छु, नेपाली पनि पठाइदिन्छु र बागमतीको एक्स्ट्रा डेटाहरू पनि पठाइदिन्छु, आत्तिनु पर्दैन, बास ठिक छ। यसरी साथीहरूले चाहिँ बुझ्नु होला है त, बास ठिक छ। केही छ साथीहरू जिज्ञासा केही छ तपाईँहरू, जिज्ञासा केही छ, केही छ जिज्ञासा? नत्र भने पाठ्यक्रम बारेमा यति कुरा गर्छु, ठिक छ। केही छ जिज्ञासा भन्नुहोस् त, तपाईँहरूको जिज्ञासा केही छ? र भेटनरी पनि सेम कन्टेन्ट छ, बुझ्नु भएको छ नि। भेटनरी पनि थोरै हेर्छु भ्यास, ठिक छ। अस्ति भेटनरी के हो भने डाक्टर सञ्जीव सरले हेर्नु भएको छ, म त्यतातिर टाइम चाहिँ लस गरिनँ, किनभने भेटनरीको पाठ्यक्रम अस्ति चाहिँ डाक्टर सञ्जीव सरले तपाईँलाई चाहिँ हेरेर चाहिँ तपाईँलाई भनिसक्नु भएको छ, ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ र तपाईँलाई मैले चाहिँ भेटनरीको पाठ्यक्रममा चाहिँ हेर्नुहोस् त, म तपाईँलाई चाहिँ सरस्वती मात्रै जान्छु र यसरी तपाईँले चाहिँ बुझ्नु होला है त। अब हेरौँ भेटनरी पनि केही पनि छैन, भेटनरी पनि मजासँग छ। अब यो जिके र आइक्यू एउटै कुरा भइहाल्यो। यहाँ हेर्नुहोस् त, यो हेर्नुहोस् त, 10वटा GK IQ public management English Nepali same भइहाल्यो, बास ठिक छ। अब मैले पढाउने के हो, मैले पढाउने यहाँबाट पाठ मैले पढाउँछु, बास ठिक छ। यहाँबाट मजासँग चाहिँ टोटल चाहिँ 23वटा कन्टेन्ट छन् र टोटल 23वटा कन्टेन्ट मध्येमा के हुनुहुन्छ भने मैले 18वटा भन्दा बढी कन्टेन्ट मैले पढाउँछु, बास ठिक छ। र बाँकी सञ्जीव सरले तपाईँलाई पढाउनुहुन्छ। त्यसपछि के हुन्छ, बाँकी चाहिँ भेटनरी र त्यसपछि लाइभ स्टक र त्यसपछि अर्को चाहिँ के हो भने फिसरी चाहिँ तपाईँलाई डाक्टर सञ्जीव सरले चाहिँ तपाईँलाई पढाउनुहुन्छ, ठिक छ। भेटनरी क्लास कति बजे हुन्छ? 7:30 बजेबाट। कृषिको क्लास कति बजेबाट हुन्छ? 6 बजेबाट हुन्छ, बास ठिक छ। यो पनि तपाईँले चाहिँ बिर्सिनु भएन भन्ने कुरा ख्याल गर्नुहोला, बास ठिक छ। सेवाको रिटर्न अनि इङ्ग्लिसमा लेख्न अनि पाइन्छ भन्नु भएको छ, मजासँग पाइन्छ, मजासँग पाइन्छ, ठिक छ, मजासँग। कर्णाली चौथो पढाइ मैले तपाईँलाई भनिहालेँ त, मैले तपाईँलाई के भने भन्नुहुन्छ भने पहिला मजासँग 80% पाठ्यक्रम पढाउँछु, अनि हामी बागमती खुल्या छ बागमतीतिर जान्छौँ, कर्णाली खुल्या छ कर्णाली जान्छौँ, हामी पढ्दै पढ्दै गर्दा सुदूरपश्चिम जान्छ र त्यहाँ पनि हामी पढ्छौँ। यो तरिकाले साथीहरूले चाहिँ बिर्सिनु भएन है त, ठिक छ। सर अब लुम्बिनी र बागमती 4 TS नखुल्ने हो भनेर भन्नुभएको छ, यस्तो छ। लुम्बिनीको चाहिँ के हो भन्नुहुन्छ भने एन नआएको कारणले चाहिँ नखुलेको हो।
अब सम्भवतः एन आयो, स्थानीय तहको एन आयो, लुम्बिनी चौथो खुल्छ नै बास ठिक छ, र बागमती चौथो सम्भवतः नखुल्ला भन्ने चाहिँ हो है त बास ठिक छ। सर इङ्ग्लिस नेपाली अनि कुनबाट चाहिँ रिटर्न हुन्छ भन्नुभएको छ? इङ्ग्लिस नेपालीमा रिटर्न आउँदैन र एमसिक्यू मात्रै आउँछ भन्ने कुरा चाहिँ बुझ्नु होला है। अरू केही छ तपाईँको जिज्ञासा? अरू केही छ? अरू केही छ? र तपाईँलाई मैले भनेको छु र रेकर्डहरू तपाईँलाई वास्तविक छ, यो रेकर्डहरू तपाईँलाई हेर्नुहोस् त, यो धेरै चाहिँ हेर्नुहोस् त, यो रेकर्डहरू तपाईँले एकदमै ख्याल गर्नुहोस् है। यो रेकर्डहरू तपाईँलाई हेर्नुहोस् त, यहाँ तपाईँले चाहिँ जो जो साथीले हेर्नु भएको छ र उहाँले हेरिराख्नु भएको छ वास्तविक छ, कम्तीमा के गरिदिनु पर्यो भन्छ भने रेकर्डलाई पनि अलि बढी चाहिँ यहाँले चाहिँ जोड गर्नुपर्नेछ भन्ने कुरा चाहिँ बुझ्नु होला है बस ठिक छ। यो जसले जोड गर्दैन नि, यो चाहिँ यो एकदमै रेकर्ड क्लास तपाईँले दिनमा दुई पटक तिन पटक दुई पटक तिन पटक हेर्नुभयो भने तपाईँलाई सहज हुन्छ बस ठिक छ। जसले चाहिँ दुई पटक तिन पटक हेर्दैन नि उसले बुझ्दैन क्या बस ठिक छ। यसरी तपाईँलाई राखेको छ, यसरी तपाईँलाई राखेको छ हेर्नुहोस् त। अब एग्रिकल्चर साथीहरू मजासँग एग्रिकल्चरमा यसरी जाने बस ठिक छ। अब तपाईँलाई फर्स्ट पार्ट हेर्नु पर्यो भने मैले अगाडि भने नि, अब हिजो आज एडमिसन भएका साथीहरूले सुरुबाट हेर्न सुरु गर्नुहोस् भनेको छु बस ठिक छ। मैले पढाउँदै जान्छु, पढाएको विषय पनि हेर्दै जान्छु र बाँकी अगाडि भएका रेकर्ड पनि मजासँग हेर्दै जानुभयो भने तपाईँलाई सजिलो हुन्छ बस ठिक छ। यसरी मजासँग हेर्नुहोस् त, तपाईँलाई रेकर्डहरू पनि यसरी तपाईँले हेर्नुपर्नेछ बस ठिक छ। यसरी तपाईँ हेर्नुहोस् त, सेवाका जम्मा चाहिँ कतिवटा हेर्नुहोस् त, अनि सेवाको हेर्नुहोस् त यहाँ यतिवटा कुराहरू हेर्नुहोस् त सेवाको चाहिँ, अनि यति कुराहरू चाहिँ हामीले चाहिँ हेर्नुपर्नेछ भन्ने कुरा चाहिँ बुझिराख्नु पर्यो बस ठिक छ। यति कुराहरू छ है त बस ठिक छ सेवाबाट, र यसरी तपाईँले चाहिँ ध्यान दिने। अब यस्तै तरिकाले अरू पनि छ बस ठिक छ। यस्तै तरिकाले के छ भन्नुहुन्छ भने अरू पार्ट पनि तपाईँलाई राखिएको छ। यस्तै तरिकाले अरू पार्ट जस्तै सेकेन्ड पार्टमा तपाईँले यसरी क्लिक गर्नुभयो भने, अनि जस्तै सेकेन्ड पार्टमा हर्टिकल्चर यसरी तपाईँ जानुभयो भने र त्यसपछि यसरी मजासँग यहाँ क्लिक गरिदिनु भयो भने र यसरी तपाईँ यसो हेर्नुभयो भने कति कति कुन कुन भन्ने कुरा यता एउटा इन्टु जस्तो हुन्छ र यता हेर्न बित्तिकै मजासँग तपाईँले देख्नुहुन्छ बस ठिक छ। हेर्नुहोस् त, ए हेर्नुहोस् त, यताबाट हेरौँ न, हेर्नुहोस् है मजासँग चाहिँ तपाईँले अब हेर्न सुरु गरिहाल्ने बस ठिक छ। यसरी मजासँग पढ्ने हेर्नुहोस् है, हेर्नुहोस् त यहाँ तपाईँले ल यहाँ अक्सिजनको कुरा गरेँ बस, यसरी तपाईँहरू अगाडि बढ्ने। हेर्नुहोस् त यहाँ तपाईँलाई पुरै चाहिँ रेकर्ड राखेको छ ठिक छ। सर कर्णालीमा जिकेको रिटर्न आउँछ कि नै भन्नुभएको छ, एमसिक्यू मात्रै आउँछ, जिके आउँदैन बस ठिक छ है। ल अब यो कुरा तपाईँले चाहिँ बुझ्नुभयो है त बस। अब एउटा अब अर्को अरू साथीहरू के जिज्ञासा छ भने भन्नुहोस् त, अरू केही छ तपाईँहरू जिज्ञासा केही छ भन्नुहोस् त तपाईँहरूको। सर रिटर्न इङ्ग्लिस र नेपाली दुवैबाट लेख्न मिल्छ भन्नुभएको छ, मिल्छ, मजासँग मिल्छ। कर्णालीमा त कम्प्युटर चाहिँ सम्बन्धी पनि रहेछ, हो कम्प्युटर सम्बन्धी रहेछ छ। त्यो कम्प्युटर सम्बन्धी भनेपछि जब चाहिँ तपाईँले रिटर्न एमसिक्यूमा नाम निकाल्नुहुन्छ त्यसपछि बल्ल लाएर के हो भन्नुहुन्छ भने तपाईँले चाहिँ अनि कम्प्युटरतिर त्यसपछि तपाईँहरू बल्ल चाहिँ जानुहुन्छ है त। अरू के छ भन्नुहोस्। अफिसरको क्लासले अनि फिफ्थ लेभलकोमा चाहिँ एक्स्ट्रा के के पढ्नुपर्छ भनेर भन्नुभएको छ। सर अफिसरको क्लास लिएकोले फिफ्थको चाहिँ अब अहिले त्यता चाहिँ नजाउँ, शर्मिला देवकोटा धेरै धेरै छ, डिफ्रेन्ट कुराहरू धेरै छ। कर्णाली प्रदेश परीक्षा कहिले भन्छ भन्नुभएको छ, तोकेको छैन सम्भवतः है ठिक छ। ल अरू केही छ तपाईँहरूको? अनलाइन स्टुडेन्टले चाहिँ फिजिकलमा आएर रिटर्न इक्जाम दिन पाइन्छ, मजासँग 12 बजीबाट पाइन्छ है त। कम्प्युटरमा बेसी लेभल अनि भए हुन्छ भन्नुभएको छ, त्यो त पछि पहिला नाम निकाल्नुहोस्, रिटर्न एमसीबाट पहिला नाम निकाल्नुहोस् र नाम निकाल्न बित्तिकै के भन्नुहुन्छ भने अनि कम्प्युटर त त्यसपछि आइहाल्छ नि। सर कर्णालीमा एमसीको रिटर्न एकै दिन हुन्छ भन्नुभएको छ, एकछिन पाठ्यक्रममा हेरौँ न है। ल ठिक छ। त्यसपछि सर सङ्घमा त अनि कति कम हो नि सर भन्नुभएको छ निशा कार्की है। सङ्घमा कति कम हो भनेर भन्नुभएको छ, यसो हो सङ्घमा के भन्नुहुन्छ भने दरबन्दी थोरै, दरबन्दी थोरै हुन बित्तिकै अटोमेटिक रूपमा कम विज्ञापन गरेको है बस ठिक छ। अरू केही छ तपाईँको जिज्ञासा? अरू केही छ? अनलाइन क्लास हुन्छ कि नै भनेर भन्नुभएको छ, अनलाइन क्लास भइरहेछ त यहाँ ठिक छ। सर कोशीको के भन्नु भन्नु सर कोशीको खाद्यको के अरे खण्ड सीको अनि पठाइदिन्न भनेर भन्नुभएको छ अस्मिता कार्कीले। भाइबरा पनि मजासँग तपाईँलाई पठाइदिएको छु, सम्बन्धित क्लास पढेको गुरुमा पनि पठाएको छु ठिक छ। सुदूर खुल्छ कि नै भनेर भन्नुभएको छ, सुदूरको कृषिको बाहेक अरूको त अस्ति तपाईँलाई अफिसहरू खोल्यो बुझ्नु भएको छ नि। सम्भवतः के हो भने त्यही एनको कारण रोकेको हो। र तपाईँले के हो भन्नुहुन्छ भने कुन परीक्षा विज्ञापन गर्यो गरेन त्यो नजानुहोस् न भने ठिक छ। मेरो पढाइ पुग्यो कि पुगेन भन्ने कुरा तपाईँले कहिले सोच्नु भएको छैन, बुझ्नु भएको छ नि। जो जसले मलाई क्वेसन मार्क के सोधिराख्नु भएको छ नि बास ठिक छ, मेरो पढाइ पुगेको छ कि छैन भन्ने कुरा तपाईँले कहिले हो बुझ्ने यो कुरा बास ठिक छ। अहिले तपाईँले विज्ञापनसँग डिटरमाइन छोड्नुहोस् क्या, बुझ्नु भएको छ, नो डिटरमाइन बास ठिक छ। विज्ञापनले तपाईँलाई डिटरमाइन गर्दैन बास ठिक छ। तपाईँ जब क्यापेबल हुनुहुन्छ नि, बुझ्नु भएको छ नि, अनि क्यापेबल भयो भने तपाईँलाई विज्ञापनको चिन्तै हुँदैन। बास सँगमा हेर्नुहोस् त, एउटा खोल्या छ एउटामा निस्किन्छ, दुईटा खोल्या छ दुईटामा निस्किन्छ, तिनवटा खोल्या छ तिनवटामा निस्किन्छ, बास ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने तपाईँको पढाइ पहिला पढाइलाई कम्प्लिट बनाउन, पढाइलाई एउटा चाहिँ बेसमा बनाउन, बास ठिक छ। जहाँ फाले त्यही टेक्ने बनाउन, जहाँ फाले त्यही टेक्ने बनाउन भने बास ठिक छ। अब पढ्न चाहिँ के हो नपढ्ने, बुझ्नु भएको छ नि, विज्ञापन खोलेन खोलेन खोलेन, अब खोले त बागमतीमा 2 महिनाको टाइम राखेर खोलिदियो त विज्ञापन, बुझ्नु भएको छ नि, अब हुन्छ अब हुन्छ, बुझ्नु भएको छ नि। त्यो भएर चाहिँ के भन्नु छ भने विज्ञापनसँग अहिले नजुत्नुहोस्, बास ठिक छ। अहिले के हो भने म क्यापेबल चाहिँ हुने तरिकाले पढ्छु, जति बेला क्यापेबल हुन्छु त्यति बेला मजासँग पोस्टिङ हुन्छ, बास ठिक छ। यही हो तपाईँले सम्झिने है, बास ठिक छ। सर कोशीको सेक्सन सीको रेकर्ड भिडियो कुनमा छ भनेर भन्नुभएको छ। कोशीको त एकचोटि मैले पनि हेर्नुपर्छ, एकचोटि हेर्नु होला है। गोमा पौडेल प्रोभिन्सम्म जानु होला, सम्भवतः प्रोभिन्सम्मै हुनुपर्छ त्यो है। भेटनरीको चाहिँ क्युडिएमा छ, भेटनरीको क्युडिएमा छ र कृषिको कोशीमै होला अथवा चाहिँ जिकेको पार्टमा होला है। त्यसपछि क्लास अनि हिजो अस्ति नै भएको थियो र भन्नुभएको छैन, अब भोलिबाट प्रोटेक्सन विषय स्टार्ट गर्छु भनेको छु है, ठिक छ। नयाँ क्लास लाग्ने भनेको अनलाइन क्लास, मैले अब अनलाइन क्लासको बारेमा डिटेल कुरा मैले भनिहालेँ। भोलिबाट म तपाईँलाई नयाँ क्लास पढाउने हो र तपाईँले हिमालयसँग तपाईँले कोर्डिनेट गर्नु होला। हिमालयसँग चाहिँ क्लास के हो अनि क्लासमा मैले भनिहालेँ तपाईँलाई बिहान 6 के अरे बेलुका 6 बजीबाट हुन्छ अनलाइन क्लास मैले भनेको छु र 6 बजीबाट चाहिँ 7:20 सम्म मेरो क्लास हुन्छ। त्यसपछि करिब करिब 8:50 बजीबाट क्वेसन एन्सर डिस्कस क्लास हुन्छ र केही दिनमा जिके र आइक्यू पनि एड हुँदै क्लासहरू अगाडि बढ्छ। यसरी तपाईँले चाहिँ बुझ्नु पर्यो है। अनि भेटनरी क्लास के हुन्छ, भेटनरी क्लास के हुन्छ भने 7:30 बजीबाट तपाईँको भेटनरी क्लास हुन्छ, यो पनि बिर्सिनु भएन है, बास ठिक छ। हामीले पहिले क्लास लिएकोले फी कति भनेर भन्नुभएको छ। फीको विषयमा हिमालयसँग तपाईँले चाहिँ फोन गरेर बुझ्नु होला, त्यहीँ बुझ्नु होला। मलाई फीको बारेमा मलाई ठ्याक्कै याद भएन। कर्णाली भेटनरीको इक्जाम अनि कहिले हो भन्नुभएको छ, इक्जाम तोकेको छैन। रेकर्ड भिडियो एपमा अनि हेर्ने हो सर भन्नुभएको छ। एपमा पनि हेर्न मिल्यो र वेबसाइट पनि हेर्न मिल्यो, वेबसाइट पनि हेर्न मिल्यो, बास ठिक छ। र रेकर्ड क्लास कसरी हेर्ने भन्नुभएको छ। Record class online class continue पढेका साथीहरूले रेकर्ड क्लास पाइराख्नु भएको छ, ठिक छ। जो जसले अनलाइन क्लास चाहिँ कन्टिन्यू पढ्नु भएको छ, एडमिसन गरेर पढ्न के अरे पढेका साथीहरूले रेकर्ड क्लास पाइराख्नु भएको छ। यसरी बुझौँ है त। हिमालयमा कसरी कन्ट्याक्ट गर्ने भन्नुभएको छ। हिमालयका त्यत्रा नम्बर, हिमालयन एग्रिकल्चर इन्स्टिट्युट भने खोजेर त्यत्रा पेजहरू हेर्नु, नम्बर त्यहीँ छ्याप छ्याप दिएछ, एकचोटि फोन गरेर बुझ्नु न। बागमतीमा त 2079 सालबाट नखोलेको फोर्टिएस हो, फोर्थको चाहिँ खुलेको छैन, बास ठिक छ। पहिला एकचोटि खोल्यो, त्यसपछि चाहिँ बाँकी खोलेको छैन भन्ने कुरा चाहिँ बुझ्नु होला है, बास ठिक छ। अरू केही छ? अरू जिज्ञासा केही छ तपाईँहरूको? अरू जिज्ञासा केही छ? ल बास ठिक छ। भोलिबाट हुन्छ, बास ठिक छ। त्यसो भए मैले तपाईँलाई जे आज कन्टेन्टमा देखाएको छु, बागमती सम्बन्धी जानकारी भनेर देखाएको छु, बास ठिक छ। बागमतीको अनि आइक्यू जिके इक्जाम अगाडि नै पढाइ हुन्छ हो। तपाईँले के भन्नुहुन्छ भने बागमती इक्जाम हुनुभन्दा अगाडि जिके आइक्यू इङ्ग्लिस, बास ठिक छ, यो कन्टेन्ट हामी अगाडि नै पढ्ने हो, यो कन्टेन्ट अगाडि नै पढ्ने हो है। सम्भवतः मलाई जहाँसम्म लाग्छ यो आज हामी कति गतेमा छौँ, 3 गतेमा रहन्छौँ र GK IQ public management class चाहिँ करिब करिब चाहिँ 15 देखि 20 गतेबाट स्टार्ट हुने हो। तपाईँहरू 15बाट 20 गतेबाट जिके आइक्यू पनि स्टार्ट हुने, त्यो हुने बित्तिकै ठ्याक्क इक्जामभन्दा अगाडि सकिन्छ अनि यहाँहरूलाई सजिलो हुन्छ है। रेकर्ड क्लास कसरी हेर्ने भनेर भन्नुभएको छ। तपाईँले एडमिसन गर्नुभएको छ भने ग्रुपमा तपाईँलाई एउटा भिडियो आएको छ, कसरी हेर्ने भन्ने कुरा तपाईँलाई भिडियो जानकारी प्राप्त होला, पक्कै पनि भिडियो आएको छ, त्यो भिडियो हेर्न त्यसरी नै तपाईँले हेर्न सक्नुहुन्छ है। ल ठिक छ। ल त्यसो भए मैले तपाईँलाई आज सामान्य मात्र मैले तपाईँलाई जानकारी गराएको र मैले तपाईँलाई भनिसकेको छु भोलिबाट म प्रोटेक्सन विषय स्टार्ट गर्छु, तपाईँलाई प्रोटेक्सन विषय स्टार्ट गर्छु। यो तरिकाले तपाईँले चाहिँ प्रिपेयर भएर बस्नुपर्नेछ भन्ने कुरा ख्याल गर्नु होला, ठिक छ। केही छ तपाईँहरूको जिज्ञासा? योभन्दा बढी मैले तपाईँलाई आज क्लास गरिनँ, योभन्दा बढी मैले क्लास गरिनँ र मैले तपाईँलाई आज सामान्य एउटा ओरिएन्टेसन क्लासको लागि मात्रै तपाईँहरूसँग म प्रेजेन्ट भएको र यस्ता कुरा हामी धेरै पढ्छौँ भोलि। हेर्नुहोस् त यस्ता कुराहरू यो अस्ति तपाईँलाई यसो हेर्नुभयो भने यसरी हेर्नुहोस् त यहाँ प्रदेशका यो धेरै कुराहरू छ, ठिक छ। यहाँ यसरी तपाईँ हामी जान्छौँ, ठिक छ। हेर्नुहोस् त यसको डेटाहरू पनि हामी डेटाबेसमा हेर्नुहोस् त यहाँ पुरै चाहिँ तपाईँलाई डेटाबेसमा छ र बागमतीको कुरा वास्तविक छ। यहाँ तपाईँ हेर्नु सहकारी कुरा गरेको छ, जस्तो रसुवामा कुन कुन बाली हेर्नुहोस् त यहाँ कस्तो कस्तोमा कुन हेर्नुहोस् त एकर हेर्नु टाउरो कुरा गरेको छ। अर्को प्रसिद्ध जिल्लाको बारेमा यसरी तपाईँलाई राखेको छ, वास्तविक छ। र त्यसपछि अर्को हेर्नुहोस् त यो मन्त्रालयको संरचना तपाईँलाई यसरी राखेको छ, वास्तविक छ। यो कुरा के हो भन्नुहुन्छ भने तपाईँलाई मैले अर्को दिन पढाउँछु र आज बुझ्नु भएको छ, ठिक छ है। अनि आज के हो भन्नुहुन्छ भने यति कुरा गर्छु र बाँकी तपाईँसँग फेरि चाहिँ भोलि भेट्छु, भोलि तपाईँहरूसँग म क्लासमा भेट्छु, भोलि 6 बजीबाट क्लासमा भेट्छु। यही तरिकाले प्रिपेयर हुनु होला। ल ठिक छ। केही छ साथीहरू जिज्ञासा केही छ? नत्र भने आज म तपाईँसँग यति नै गर्छु। भोलिबाट मैले भनेको छु जिके आइक्यू सबै क्लासहरू हुने हो। भोलिबाट नयाँ सेसन, नयाँ र अनलाइन फिजिकल दुइटै क्लास हुने हो है त। ल,